यदि तपाईँ ई सेवाबाट आफ्नो ब्याङ्कमा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने कसरी गर्ने हेर्नु म बताउन गइरहेको छु। एकदमै इजीसँग तपाईँ गर्न सक्नुहुनेछ। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै खालका भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, ई सेवाबाट पैसा ट्रान्सफर गर्नको लागि ब्याङ्क एकाउन्ट ई सेवामा लिङ्क भएको हुनुपर्छ अनि ट्रान्सफर हुन्छ। ल त त्यसको लागि पहिला लिङ्क गर्ने ब्याङ्क एकाउन्ट। अब लिङ्क गरेपछि अब ई सेवा ओपन गर्ने। हेर्नु म ओपन गरिसकेको छु। अब ओपन गरेपछि अब यस्तै देखा पर्छ। यस्तै देखा परेपछि यहाँ माथि देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू, तीमध्ये ब्याङ्क ट्रान्सफर लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ डेस्टिनेसन ब्याङ्क लेखेको छ, त्यसको तल सेलेक्ट छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब जुन ब्याङ्क लिङ्क गर्नुभएछ त्यो सेलेक्ट गर्ने। हेर्नु म सेलेक्ट गर्छु। ल त हेर्नु म सेलेक्ट गरिसकेको छु। अब गरिसकेपछि अब यहाँ तल मोबाइल नम्बर राख्ने। हेर्नु मोबाइल नम्बर लेखेको छ, त्यसमा मोबाइल नम्बर राख्ने। ल त हेर्नु म राख्छु। ब्याङ्क एकाउन्ट खोल्दाखेरि जुन नम्बर राख्नु भएछ त्यही नम्बर राख्ने। अब यहाँ एमाउन्ट ट्रान्सफर लेखेको छ, कति एमाउन्ट ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति यहाँ लेख्ने। हेर्नु म लेखिसकेको छु। अब लेखिसकेपछि अब माथि स्क्रोल गर्ने। अब यहाँ पर्पोज लेख्ने, कुन उद्देश्यले ट्रान्सफर गर्न चाहनुहुन्छ। ल त हेर्नु म लेख्छु। म ब्याङ्क ट्रान्सफर यो नै राख्छु। तपाईँ जुन अरू कुनै रिजन दिन सक्नुहुनेछ, जस्तै
Bill sharing, family expense, land borrow, personal use, अरू पनि धेरै रिजनहरू दिन सक्नुहुनेछ। ल त म यो नै राख्छु।
अब सबै राखेपछि अब CHECK लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु सर्च ल्याइरहेछ।
अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि
अब प्रोसिडमा क्लिक गर्ने। हेर्नु प्यारो CAD, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ माथि स्क्रोल गर्ने।
हेर्नु यहाँ ई सेवाबाट ब्याङ्कमा ट्रान्सफर गर्दा चार्ज पनि लाग्छ। हेर्नु यहाँ मेरोमा पनि दिएछ सर्भिस चार्ज 10 रुपियाँ काटेछ। हेर्नु यो याद राख्नु।
अब कन्फर्ममा क्लिक गर्ने, CONFIRM लेखेको छ। हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि
यस्तो देखा पर्छ। यस्तो देखा परेपछि
अब पे भिया ई सेवा लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ एमपिन लेख्ने। हेर्नु म लेखेँ। अब लेखिसकेपछि अब कन्फर्ममा क्लिक गर्ने। हेर्नु म कन्फर्ममा क्लिक गरेँ। अब गरेपछि अब भइहाल्छ। हेर्नु यहाँ देख्न सक्नुहुनेछ। अब DONE done लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। अब गरिसकेपछि अब भइहालेको छ। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।